नमस्कार, फर्मा अपडेट कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेट जुन हरेक हप्ताको शुक्रबार राति 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी औषधि र औषधि जगतका विविध जानकारीहरू पस्किँदै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विश्व फर्मासिस्ट दिवस जुन हरेक वर्षको सेप्टेम्बर 25 मा मनाइँदै आइरहेको छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग औषधि व्यवस्था विभागका पूर्व महानिर्देशक र हाल सिस्ट कलेजका प्रोफेसर गजेन्द्र बहादुर भुजु हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद ताराजी।
औषधि व्यवस्था विभागमा करिब 35 वर्ष बिताइसक्नुभयो र अहिले सिस्ट कलेजमा प्रोफेसरको रूपमा कार्यव्यस्त हुनुहुन्छ, होइन? एउटा सरकारी क्षेत्रमा पनि आफ्नो कार्य अनुभव लिइसक्नुभयो र अहिले प्राइभेट सेक्टरमा हुनुहुन्छ। यहाँलाई दुवै कुरा जानकारी भइसकेको छ, जुन सरकारी क्षेत्रमा कस्ता फर्मासिस्टहरू आवश्यक छन् र कस्ता विद्यार्थीहरू हामीले उत्पादन गर्न आवश्यक छ भनेर, होइन? कस्ता विद्यार्थीहरू उत्पादन गर्न आवश्यक छन् जसले गर्दा सरकारमा अथवा सरकारी क्षेत्रमा रहेका कार्यहरूलाई न्याय दिन सक्छन्?
यो समयअनुसार परिवर्तन हुन्छ नलेज भनेको। जस्तो हामीले सुरुवात यहाँ फार्मेसी नेपालमा फार्मेसिस्टहरू आउँदाखेरि मलाई अहिलेसम्म थाहा पाएअनुसार अब सुरुमा नेपालमा फार्मेसिस्टहरू अस्पताल यो औषधिमा काम गर्ने भन्ने नै रुचि गर्दैन। कारण के होला त भन्दाखेरि जब अलिकति इतिहास बताउँछु यसको। जस्तो हाम्रो भन्दा सिनियर अहिले पनि उहाँ जीवितै हुनुहुन्छ। अनि चाहिँ म 2037 सालमा फार्मेसी बिएचयुबाट पास गरेर सिधा औषधि व्यवस्था विभागमा मैले काम गर्दा उहाँ डाइरेक्टर हुनुहुन्छ डाक्टर पिएन सुवाल भन्ने। अब उहाँको भनाइ चाहिँ उहाँले हामीलाई कहिले कहिलेकाहीँ जस्तो अहिले त हाम्रो धेरै सिनियर, अहिले त सायद 96 इयर्स भइसक्यो होला सायद, अहिले उहाँ अझ पनि हुनुहुन्छ, अझ मात्र भेट भयो। अब उहाँको भनाइ के भन्दाखेरि जब फार्मेसिस्टहरू यहाँ आए नि, आउँदाखेरि यो औषधिमा काम गर्ने या हेल्थ सेक्टरमा काम गर्ने भन्ने सरकारले कहिले पनि welcome गरेन। त्यो बेला किन भयो त भन्दाखेरि यो फार्मेसिस्टहरू भनेको यो मेडिसिनल हर्बमा काम गर्ने, मेडिसिनल एक्सट्र्याक्टमा काम गर्ने भएकोले जब उहाँभन्दा अगाडि दुईजना फार्मेसिस्ट आयो, कहिले पनि नेपालमा फार्मेसिस्टको काम गर्नु भएन। सायद उहाँहरू मेरो विचारमा विदेशै पलायन भयो, एकजना न्यायाधीशै भएर, एकजना सुगर टेक्नोलोजीको जिएम भयो। यसो यता हेर्दाखेरि
अझ कतिजनाले त मञ्जन कारखाना त्यस्तोमा पनि काम गरेको इतिहास छ।
काम गर्यो होइन, काम गर्यो। अब तेस्रो फार्मेसी जुन डाक्टर पिएन पुरुष, उहाँ नै हो पहिलो फार्मेसिस्ट जुन चाहिँ फार्मेसीको फिल्डमा काम गर्नुभयो। फार्मेसीको फिल्डमा भन्दाखेरि उहाँ आउँदाखेरि सिम्पल कुरा के छ भने कहाँ काम गर्ने भन्दाखेरि सरकारले उसलाई यो स्वास्थ्य सेवा विभाग, यो स्वास्थ्य मन्त्रालय भन्ने पहिला पनि थियो, तर त्यो बेला स्वास्थ्य मन्त्रालय कहिले पनि फार्मेसी भन्ने चिनिएन। कारण के त भन्दाखेरि कारण एउटै मात्र छ कि पहिला यहाँ डाक्टरसँग सँगै काम गर्ने भनेको कम्पाउन्डर हुन्छ है। अहिले पनि नेपालभरि हेर्ने, इभन काठमाडौँ, इभन भक्तपुरमै हामी कम्पाउन्डर कहाँ जाने भन्छ, किनभने कम्पाउन्डर भनेको डाक्टरसँगै काम गरेकोले उसले औषधि गर्न जानेछ, औषधि चिनिया छ, त्यति भए पुग्यो। पहिला औषधिको त्यति विकटता पनि थिएन, औषधि धेरै डिस्कभरी पनि भएन होइन। पेनिसिलिन भन्ने नै कहिलेबाट आएको, एमोक्सिलिन भन्ने कहिले आएको, म पास गरेर आउँदाखेरि सिप्रोफ्लोक्सासिन भन्ने नै थिएन। जब पास गरेर आएँ 2037-38 सालतिर सिप्रोफ्लोक्सासिन भन्ने सुने भन्दाखेरि यस्तो बेलामा फार्मेसिस्टको रोलै देखेन। यहाँ रोल देखेर सरकारले उसलाई स्वास्थ्यमा राख्न चाहेन अनि ऊ वनस्पति गोशालामा काम गर्नुभयो, वनस्पति विभाग भन्ने भएपछि त्यो उहाँले नै सबै, उहाँ नै हो वास्तवमा डाक्टर पिएन सुवाल भन्ने यो फार्मेसी जगतलाई कहाँ लाने त भन्दाखेरि औषधि व्यवस्था विभागको डाइरेक्टर पनि हुनुभयो, डिजी पनि हुनुभयो, वनस्पति विभागको डिजी पनि हुनुभयो, रोयल ड्रग लिमिटेडको जिएम पनि हुनुभयो। उहाँ थुप्रै अनुभव बटुलेर उहाँ सायद मेरो विचारमा 2041 साल 42 साल चाहिँ रिटायर हुनुभयो, 41 साल धेरै भन्दाखेरि। त्यसरी चाहिँ फार्मेसिस्टहरूको एउटा के त भन्दाखेरि फार्मेसी कसरी गर्नुपर्छ भन्ने कुरा जुन तपाईँले भन्नुभयो नि, समयअनुसार परिवर्तन हुन्छ नै। जस्तो हामीले पढ्दाखेरि र अहिलेको विद्यार्थीमा फरक कहाँ देखेँ भन्दाखेरि अहिलेको विद्यार्थीहरू अहिले धेरै चिजहरू छ खोज्ने। पहिला हामीले लेख्नै पर्यो होइन, लेख्नै पर्छ। पहिला चाहिँ टाइप भन्ने पनि थिएन, यो कम्प्युटर भने कता हो कता हो नि होइन। अहिले चाहिँ भनौँ न गुगल भगवान् भन्छ, गुगलमा खोज्यो भने संसार पाउँछ है। तर त्यही अहिले विद्यार्थीहरू बहुत अल्छी भयो मेजोरिटी। तर त्यो मानेमा होइन कि, तर जति जसो मेरो विचारमा 600 700 जति प्रदर्शन हुन्छ नि अहिले, अब त्यतिमा मेरो विचारमा 5% जति राम्रो होला, तर अरू चाहिँ बहुत अल्छी हुँदै गयो जस्तो लाग्यो। मैले यसो कलेज 1-2 वर्ष चलाउँ हेर्दाखेरि विद्यार्थीहरू साह्रै अल्छी भयो। त्यसले गर्दा के भने सिक्न पनि त्यति चाहिरहेको छैन। किन अब भए के भन्दाखेरि हामीलाई कस्तो व्यक्ति चाहिन्छ, अहिले डाक्टरसँग सँगसँगै काम गर्ने फार्मेसिस्ट चाहिने थियो। किन पहिला र अहिले फरक किन भने पहिला चाहिँ जब सानो एकदमै साइड इफेक्ट कमवाला एकदमै कमै औषधिहरू दिन्थ्यो, थिएन पनि थिएन। अहिले चाहिँ हरेक डिजिजको लागि छुट्टा छुट्टै औषधि, अनि त्यसको कन्ट्राइन्डिकेसन भएको छुट्टै औषधिहरू छन्, धेरै औषधिको कन्ट्राइन्डिकेसन हुन्छन्, धेरै औषधि कसलाई दिनुहुन्छ कसलाई दिनु हुँदैन भन्ने छ। भन्दाखेरि त्यो चिज थाहा पाउनलाई हामीले क्लिनिकल यो चाहिँ फार्मेसीमा जुन फार्माकोलोजीको पार्ट छ, विभिन्न पार्ट छ। पहिला हामी फार्माकोलोजी पढ्छौँ, अहिले चाहिँ फार्माकोलोजी अन्तर्गत धेरै चिज छ, फार्माकोथेरापी भन्ला, क्लिनिकल भन्ला, हरेक चिज छ। भन्दाखेरि यो किन यसरी बनाएको त भन्दाखेरि औषधि भनेको नामै अहिले जुन सेप्टेम्बर 25 को जुन चाहिँ विश्व फार्मेसी दिवसमा खास गरिकन त्यस कारण भनेको के चाहिँ safe and effective medicine to all भन्ने, त्यो किन भन्दाखेरि safe effective medicine to all भनेको मतलब हामी साधारण मान्छेले के जान्दैन भने एउटा ट्याब्लेट भएपछि त्यो प्यारासिटामोलमा 500 मिलिग्राम भएपछि त्यो औषधि ठिक छ भन्ने हो कि त्यो औषधि खाएपछि हामीलाई ज्वरो निको भयो भने त्यो ठिक छ भन्ने होइन।
यस। अथवा गुणस्तर सर्भिसको लागि safe and effective medicine to all भनेको हो कि?
त्यही त safe and effective for all भनेकै त्यसको माने के भन्दाखेरि बिरामीको सुरक्षाको लागि वास्तवमा होइन। अब बिरामीको सुरक्षा भने कहाँनिर भन्छ दुईवटा, एउटा चाहिँ अहिले धेरै औषधि भएकोले मेडिकेसन एरर हुने चान्स धेरै भयो। मेडिकेसन एरर माने धेरै चिज छ, जस्तो हताहता लेख्छ इक्जाम्पलको लागि 0.1 mg लेख्नु र 0.1 mg फरक हुँदो रहेछ। अब 0.1 mg 1 mg हो कि भनेर पढ्ला कसै कसैले, त्यसमा त्यो चिज भनौँ न, यो सिम्पल कुरा हो। तर एक त प्रेसक्रिप्सन लेख्नेमा पनि हामी कहाँ चेन्ज भएन होइन, पहिला जे जस्तो जस्तो छ त्यसरी नै भयो। अब परिवर्तन त्यति परिवर्तन भएको म देख्दैन। त्यस कारण हाम्रो विद्यार्थीहरूलाई या भनौँ न अहिले आउनेलाई के त भन्दाखेरि यो औषधि बनाउने टेक्नोलोजीले पनि औषधि सुरक्षितमा फरक पर्छ, टेक्नोलोजी हो। नत्र एमोक्सिलिन पाउडर एउटा जब 22 पैसा पर्नेलाई किन 6 रुपियाँ तिर्ने? That is technology के, त्यसको टेक्नोलोजी हो होइन। अब अहिले अरू कुरा के भन्दाखेरि औषधि सुरक्षित पार्नलाई विभिन्न डोसेज फर्महरू डिजाइन गर्यो। पहिला conventional dosage form tablet capsule भन्ला,
यहाँको भनाइअनुसार टेक्नोलोजीमा अपडेट त हुनु पर्यो, तर पोजिटिभ रूपमा होइन।
पोजिटिभ रूपमा
यहाँको हिस्ट्री हेर्दा मलाई कस्तो लाग्यो भन्दाखेरि जुन सुरुको इतिहासलाई पल्टाएर हेर्ने हो भने त्यो बेलामा एउटा गुणात्मक फार्मासिस्टहरू थिए होइन, जुन देशलाई थाहा थिएन फार्मासिस्ट भनेको के हो। तर अहिले चाहिँ के छ भन्दाखेरि तर बजारमा चाहिँ एउटा फार्मासिस्ट जनशक्तिको अभाव छ भनेको त छ, तर पहिलाको हिसाबमा गुणात्मक त्यति छैनन् होइन।
ठिकै छ।
अब पहिलाको जत्तिकै गुणात्मक शिक्षा अथवा गुणात्मक व्यवहारमा परिवर्तन गर्नको लागि एउटा एकाडेमिकबाट कस्तो रोल खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले विद्यार्थीहरू पनि, हाम्रो विद्यार्थीहरू पनि त्यति चाहिँ कम्पिटेटिभमा जान सकेको छैन।
आउन सकेका छैनन्।
त सबै होइन, तर चाहिँ किनभने अब यस्तो नि धेरै विद्यार्थीमध्ये 20 जना आयो भने अब 20 जना विद्यार्थीमा 5 जना आयो भने राम्रो हो होइन। अब 600 विद्यार्थीमा सपोज 50 जना आयो भने त्यो त पर्सेन्टेज हिसाबले कम हुने भयो नि। अब एउटा कुरा के भन्दाखेरि देशको यही यो बुझेर देशको सरकारले नीति त बनायो, जस्तो इक्जाम्पलको लागि हरेक हस्पिटल यामा आफ्नै फार्मेसी हुनुपर्छ भनेको त्यहाँ चाहिँ डरबन पनि तोकेको छ, क्लियरै तोकेको छ।
हस्पिटलमा एउटा फार्मासिस्ट।
क्लिनिकल फार्मेसी भएको हेड हुनु पर्यो या यतिजना फार्मेसी यतिजना के भनेर एकदमै स्पष्ट तोकेको छ। त्यो अनुसार काम भएन, त्यो अनुसार यहाँ सरकारले वास्ता गरेन। यसको मतलब के हो त होला भने यो चाहिँ एउटा चाहिँ फार्मेसी जगतले नै यो फेरि चाहिँ सरकारलाई बोर्ड गराउनु पर्ने हुन्छ।
नम्बर एक। अब दोस्रो जसो जति यो कलेजहरू छ नि, अब सबै कलेजमा पढ्ने विद्यार्थीहरू सबै खराब चाहिँ 100% हुँदैन, राम्रो पनि छ। धेरै मान्छेहरू हाम्रै विद्यार्थीहरू कोरियामा गएर औषधिको रिसर्च गरेको छ होइन, हाम्रै नेपाली हो भन्दाखेरि अब केही केही चाहिँ के छ त्यसमा मेजोरिटी चाहिँले यो फार्मेसी भन्ने के पनि होइन, यो चाहिँ कसो भने अरू सब्जेक्ट जस्तै खेलेर पढ्ने भन्ने सोच पनि छ विद्यार्थीहरूको। अब आफ्नो बाउआमाहरूको जति पैसा त महँगो छ, यो 6 लाख 7 लाख नतिरेसम्म त
पैसा महँगो पनि छ तर पढ्नलाई गाह्रो पनि उत्तिकै छ।
गाह्रो पनि छ। यस डेफिनेटली यो चाहिँ यो बुझेन कि यिनीहरूले। अब यो एकदमै गाह्रो छ, यो केमिस्ट्री नआइकन हुँदैन, म्याथ पनि चाहिन्छ, हरेक चिज चाहिन्छ, इन्जिनियरिङ चाहिन्छ, अनि फिजिक्स चाहिन्छ भन्दाखेरि यो सबै कुरा गर्नलाई के छ भने एकदमै नपढिकन नसक्ने।
फिजिक्स चाहिन्छ।
अब विद्यार्थीहरू धेरै पढ्न चाहँदैन के, अब कोही कोही आफै इन्टेलिजेन्ट हुन्छ आफै पढ्छ, नत्र मेरो विचारमा मेजोरिटी विद्यार्थी हेर्ने हो भने पहिला पहिला, अहिले त मलाई थाहा भएन, पहिला पहिला म पूर्वाञ्चलमा धेरै क्लास लिन्थेँ, त्यो बेला अब 30 जनामा 10 जना स्टुडेन्ट देख्थेँ। भन्दाखेरि यसको मतलब हाम्रो विद्यार्थीले पनि नेग्लेक्ट गरेकै हो। तर यो हाम्रो फार्मासिस्टहरू खास भन्ने हो भने अहिले गभर्मेन्टले ठुलो नेग्लेक्ट छ, एकदमै छ। किनभने अहिले जुन जति प्रदेशमा हुनुपर्ने छ नि, किनभने अहिले हाम्रो ऊ अनुसार मैले थाहा पाएअनुसार तल्लो निकायसम्म औषधिको काम गर्ने छ, औषधि पसल दर्ता गर्ने, औषधि निरीक्षण गर्ने भनेको छ, गर्ने कसले त?
पुगेको छैन।
किनकि औषधि ऐनमा लेखेको छ फार्मेसिस्टले गर्नुपर्ने।
तर सरकारी क्षेत्रका कर्मचारीहरूले गरिरहेछन् त्यहाँ चाहिँ।
त्यही त अब त्यो नियमले उल्लङ्घन गर्नु भयो त्यहाँ, कि त के गर्नु सरकारले के भने होइन, कि त चाहिँ त्यो अथोराइज, त्यो अथोरिटी डिडिएको जुन अथोरिटी छ गभर्मेन्टलाई सार्न सक्छ, त्यहाँ प्रोभिजन पनि छ, सार्न सक्छ, तर त्यसरी सार्न सक्नु पर्यो। त्यसरी सारे पनि डराउने होइन। अब एउटा के छ भने कि अब अहिले हरेक हाम्रो फार्मेसिस्टका साथीहरूले सङ्घ सङ्घमा गएर अहिले चाहिँ यो फार्मेसी कमसेकम हरेक सङ्घमा चाहिन्छ भनेर कुरा त उठाइरहेछ, तैपनि अहिले राखेको छैन। भन्दाखेरि अहिले जति पब्लिक हेल्थको ठुलो जमात भयो नि, हाम्रो फार्मेसी ठुलो जमात छ, त्यो जमातहरू सरकारी निकायमा अटाइरहेको छैन के। अटाएको छैन भनेको मतलब त्यहाँ दरबन्दी नै क्रिएट भएन। त्यसले गर्दाखेरि के छ भने हाम्रो फार्मेसिस्टहरूको पढ्ने चाहिँ मान्छे चाहिँ के भने यो विषय कस्तो छ भने आफ्नो फार्मेसी पनि सञ्चालन गर्न सक्ने औषधि ऐनको प्रावधान छ, अरूलाई सञ्चालन गर्न त दिँदैन कि फार्मेसिस्ट कि चाहिँ पहिला भनौँ न, पहिला फार्मेसिस्ट नभएको बेलामा जुन बेला सञ्चालन गर्यो ओरिएन्टेसन कोर्स भन्ने, त्यो पनि त्यो बेलाको राम्रो थियो, त्यो के त्यो बेला भनौँ न त्यो बेला चाहिँ असाध्यै राम्रो थियो। अनि अब त्यसरी भन्दाखेरि आफ्नै व्यवसाय पनि सञ्चालन गर्न सक्ने भन्ने हिसाबले पनि मान्छेहरू पढिरहेछ, तर गभर्मेन्टमा धेरै चाहिँ पहुँच कम छ कि यसमा।
पहुँच कम छ। आज हामी विश्व फार्मासिस्ट दिवस जुन हरेक वर्षको सेप्टेम्बर 25 मा मनाउँदै आइरहेको छ र अहिले पनि सेप्टेम्बर 25 मा मनाइनेछ हैन। एउटा safe and effective medication to all भन्ने एउटा स्लोगनको साथ मनाइन्छ। त्यसको विषयमा आधारित रहेर कुराकानी गर्दैछौँ। नेपालमा विश्व फार्मासिस्ट दिवस कसरी मनाउन सुरु गरियो? किन भन्दाखेरि नेपालमा त फार्मासिस्टको सङ्ख्या पनि कम छ र यसको इतिहास पनि एकदमै रहस्यमय छ। कहिलेदेखि सुरु गर्नुभयो?
अब मलाई एक्ज्याक्टली डेट थाहा छैन होइन, तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ के छ भने जब नेपाल फार्मेसी परिषद गठन भयो नि यो 2058 सालमा गठन भइसकेपछि सिटिबिटीबाट यो जुन डिप्लोमा फार्मेसी पनि सञ्चालन गर्यो 2004तिर होला सायद, अनिखेरि सञ्चालन भयो। अनि त्यसपछि कस्तो भने पहिला हामी के ठान्छौँ भने हामी फार्मेसी पहिला हामी पुरानै भनौँ न, हामी बी फर्म हार्डली करिब 30 जना 40 जना होला। अब तिनीहरूले विश्व फार्मेसी दिवस कहिले भने पनि हामीलाई थाहा थिएन, एकदमै थाहा थिएन। अब जब चाहिँ यो डिप्लोमा फार्मेसिस्ट यो फार्मेसिस्टहरू जब पूर्वाञ्चल युनिभर्सिटीले धेरैलाई एप्लिकेसन दियो नि, त्यो 1 टाका 7 8 9 धेरै फार्मेसीहरू निस्क्यो। अनि त्यसपछि चाहिँ विश्व फार्मेसी दिवस मनाउनु पर्यो भनेर मेरो विचारमा हार्डली 6-7 वर्ष भयो होला होइन मनाउनु खोज्या।
मनाउन थाल्यो।
अनि चाहिँ यो सुरुमा मेरो विचारमा फार्मेसी परिषदले नै लिड गरेर र एनपिए नेपाल फार्मेसिकल एसोसिएसन भन्ने लिड गरेर मनायो होइन।
फार्मास्युटिकल एसोसिएसन।
अब मेरो विचारमा 1-2 साल पनि टुट पनि भयो, होइन, बिचमा कोही चाहिँ इन्ट्रेस्ट भएन, कोही के त के के त भयो।
बिचमा। के त्यति बेलामा त्यो टुट्नुको कारण के थियो?
टुट्नु कारण होइन, मनमुटाव पनि भन्नु त मिलेन, तर इन्ट्रेस्टै नलागेको भनौँ न, होइन, यस्तो भन्नु पऱ्यो, इन्ट्रेस्टै लागेन कि।
जनशक्ति कम अथवा मनमुटाव?
अब कोही चाहिँ आफ्नै कोठा कोठा कोही चाहिँ कसैले गर्यो, कसैले त्यस्तो भयो कि। अब कमसेकम सेन्ट्रलाइज गर्नुपर्ने, यो गर्नुपर्ने त फार्मेसी परिषदले लिड गर्नुपर्ने होइन। अहिले पनि फार्मेसी परिषदले लिड गरेको म देखिँदैन होइन, देख्दैन। अहिले चाहिँ जस्तो अहिले भनौँ न एकदम एक्टिभ फार्मेसिस्टहरू केही एनपिएमा छन्, केही आफ्नो आफ्नो हस्पान भन्ने छन् होइन, हस्पिटल फार्मेसी एसोसिएसन भनेर भन्दाखेरि डिप्सान छन्।
डिप्सान छ
अब गरे त वास्तवमा यो डिप्सानले यो मतलब अवेरनेस ल्याएको हो, किनभने यो गर्नुपर्छ भन्ने कुरा चाहिँ अब उनीहरू त भर्खर भर्खर बच्चाहरू नि हाम्रो अगाडि त होइन।
सुरु गरेको।
अब तिनीहरूले चाहिँ गर्नुपर्छ भनेपछि अब कसैलाई चाहिँ हामी जस्तो मान्छेलाई भनेपछि ल भनेर अगाडि जाने न हो होइन। त्यही भएर यो सुसुप्त अवस्था भएको हो। अब फार्मेसी यो विश्व फार्मेसी दिवस भनेको यो 5-6 वर्ष नै मात्र भयो जस्तो लाग्छ मलाई, धेरै वर्ष भएको छैन।
हरेक सेलिब्रेसन भनेको एउटा युनिटीको लागि मनाइन्छ, जहाँ सम्पूर्ण त्यसमा सम्बन्धित त्यो क्षेत्रमा सम्बन्धित सबैजनाहरू एक ठाउँमा गठन भएर एउटा नयाँ नियम हुन्छ अथवा नयाँ विचारले नयाँ काम सिर्जना गर्ने उद्देश्यका साथ एउटा सेलिब्रेसन मनाइन्छ हैन।
ओके,
यो फार्मासिस्ट विश्व फार्मासिस्ट दिवसको पनि त्यही थियो अथवा एउटा देशको मात्र युनिटी खोजिरहेको थियो अथवा विश्वभरिको युनिटी खोजिरहेको थियो?
यस्तो छ नेपालमा अघि भनिहालेँ मैले, नेपालमा फार्मेसिस्टको रोल केही पनि छैन भनेर गभर्मेन्टले त्यति नभएकोले कमसेकम फार्मेसिस्ट भने यस्तो हो भन्ने कम्युनिटीलाई पनि एक्सेप्टेन्स गराउनुपर्छ होइन। कम्युनिटीले फार्मेसिस्ट नभएको हुँदैन भन्नु त भन्नु सक्नु पऱ्यो नि। कम्युनिटीलाई पनि अवेरनेस गर्ने, गभर्मेन्टलाई पनि अवेरनेस गर्ने, अनि फार्मेसिस्टहरू युनाइटेड छ भन्ने देखाउनलाई नै हो अहिले वास्तवमा। नेपालभित्रै केही पनि भएको छैन, वास्तवमा केही पनि भएको छैन भन्छु अहिले पनि। नेपालमा औषधि नै आएको कमसेकम होइन, यसको इम्प्लिमेन्ट भएको 41-42 सालमा हो होइन, खास इम्प्लिमेन्ट भएको अनि 41-42 साल त्यत्रो वर्ष भइसक्यो, तर खासै त्यसको चाहिँ असर देखिँदैन।
2035 देखि लागू भएन।
अब एउटा के साँचो हो भने इन्टरनेसनल्ली के भन्छ भने देशको रेगुलेसन ठिक भएन भने फार्मेसीको रोल पनि कम हुँदै जान्छ क्या। किनभने एउटा चाहिँ there are various factor which affect the
Role of pharmacist.
implementation of regulation भन्छ। यसको चाहिँ मेन एक नम्बरै के भन्छ भने पोलिटिकल कमिटमेन्ट हो कि एक नम्बर, अनि पब्लिक अवेरनेस होइन। एक नम्बर पोलिटिकल कमिटमेन्ट भनेको किनभने देशको सरकार चलाउने पोलिटिसियन हो, हामी जस्तो टेक्निसियन कसै टेक्निसियन मान्छेले चलाउने नै होइन। भनेको पोलिटिकल पार्टीहरूले यो
तर कहिलेकाहीँ यो टेक्निसियनभित्र पनि एउटा पोलिटिक्स उब्जिरहेको हुन्छ नि।
होइन त्यो त उब्जिन्छ होइन, त्यो अर्कै हो। त्यो टेक्निकल मान्छे पनि पोलिटिकल मान्छे नै गर्नु पर्यो कि। अब डाक्टर मन्त्री होला, त्यो पनि पोलिटिकल मान्छे हो। यो जुन साँच्चै टेक्निकल मान्छे काम गर्नेहरू पोलिटिक्समा जानै सक्दैन। तर त्यो डाक्टर पोलिटिक्समा नजाने भन्यो भने उसको इन्ट्रेस्ट त्यहाँ छ कि, त्यो इन्ट्रेस्टको कुरा हो होइन। त्यही भएर यो पोलिटिकल कमिटमेन्ट भनेकै एउटा के भन्दाखेरि देशमा औषधिको महत्त्व बुझ्नुपर्छ, अनि मात्र चाहिँ ड्रग रेगुलेसन ठिक हो।
कहिले बुझ्छन् होला यो देशमा औषधिको महत्त्व त सबैले बुझिसके, तर औषधि क्षेत्रमा फार्मासिस्टको महत्त्व कहिले बुझाउन सकिन्छ होला?
अब यसो छ, अब यस्तो मेरो विचारमा यहाँ औषधिबाट ठुलो दुर्घटना भएको छैन, अहिलेसम्म भएको छैन
दुर्घटना भएको छैन भनौँ भने केही वर्ष अगाडि मात्र सरकारमा आएको औषधिहरू 1-2 करोडको औषधिहरू डेट एक्सपायर भएर नष्ट गर्नु परेको पनि थियो।
होइन। त्यो भनेको एउटा फाइनेन्सियल लस भयो हाम्रो। कमसेकम औषधिले कोही मान्छे यस्तो भयो भने त्यो प्रुभ गर्न सकेको छैन कि होइन। अब किनभने अरू देशमा जति यो नीतिहरू आयो नि, अरू देशमा काण्ड भएर आएको। किनभने धेरै देशमा पत्ता लगाइसक्यो कि धेरै औषधिको झोल खाएर कोही मान्छे भनौँ न एउटा औषधि खाएर कोही हार्ट ठिक नभएको होइन, त्यस्ता चिजहरू जन्म्यो। त्यसपछि किडनी औषधि प्यारासिटामोल इलेक्जर खुवाएर बच्चाहरूको किडनी ड्यामेज भयो होइन।
लेबर
भनेदेखि यी चिजहरू दुर्घटना भयो कि यो दुर्घटना मिनिमाइज गर्नको लागि यी कानुनहरू बन्ने न हो। ती कानुन हामीसँग छ, हाम्रो कानुन एकदम तगडा छ, त्यो अरू जसै कारण लागु गर्न गाह्रो, लागु इम्प्लिमेन्ट गर्न सजिलो भएन के, सजिलो भएन।
तर लागू भएको छैन।
सजिलो भयो नहुनुको कारण के भन्दाखेरि एक त म्यान पावरै कम, एक त चाहिँ अब एकदमै त्यसलाई यो गर्नुपर्छ, विश्वास गर्न गाह्रो।
विश्वास गराउनै गाह्रो।
अब पब्लिकले औषधि भन्ने चिज पनि बुझ्दैन के, औषधि भन्ने चिज यो ट्याब्लेट क्याप्सुलभित्र के हुँदो रहेछ, कसरी बन्दो रहेछ भन्ने चिज पनि त्यो चिज चाहिँ अवेरनेस आउनुपर्ने। इभन डाक्टरले बुझ्दैन मेरो त्यो ट्याब्लेट बनाउने भनेको, किनभने यो अब औषधि खाएपछि हामी सिम्पल कुरा त्यो टुक्रा आउनु पर्यो, त्यसपछि डिजोल्युसन पर्यो, अनि रगतमा पुग्नु पर्यो होइन, अनि मात्र हुने भने अब अहिले अरू देशमा के सोचेर त्यो औषधि त ठिक भयो, अब कमसेकम धेरै डोज दिएपछि साइड इफेक्ट धेरै हुने भयो, कम डोज दिएर कमसेकम टार्गेट जहाँ चाहिने त्यहाँ पठाउन सक्यो भने साइड इफेक्ट पनि कम हुने भयो, सुरक्षित पनि हुने भयो, उसलाई औषधिको प्रभावकारी पनि हुने भयो भनेर विभिन्न यो जुन लिपोजोमल ड्रग डेलिभरी सिस्टम भन्छ, यो सस्टेन ड्रग रिलिज भन्छ, यी चिजहरू ल्याएको न हो त्यसको त्यो मिनिमाइज गर्नलाई।
जुन मेकानिजमहरू छ। डेलिभरी
अब कुरा के आयो भने त्यो औषधि बनेको चिजहरू ह्यान्डल गर्ने जुन चाहिँ हामी औषधि पसल भन्छौँ, वास्तवमा अहिले औषधि पसल भन्नु पनि भएन, फार्मेसी भन्नुपर्छ। फार्मेसीमा जुन ह्यान्डल गर्ने त्यसलाई सही तरिकाले ह्यान्डल गरेन भने त्यो औषधि व्यर्थ हुन्छ होइन। जस्तो अब कुनै प्रेसक्रिप्सनै पढ्न नसक्ने भयो, एकदम अन्दाजले दिने पनि छ, अनुभवको आधारमा दिने पनि छन्।
अनुभवको आधारमा, अन्दाजभन्दा पनि अनुभवको आधारमा
यी चिजहरू भयो भने त्यो भनेको मेडिकेसन एरर हो। मेडिकेसन एरर धेरै हुन्छ संसारमा, हुन्छ नभने होइन, तर त्यसलाई मिनिमाइज गर्नलाई अहिलेसम्म फार्मेसी चाहियो।
फार्मासिस्ट चाहियो त्यसलाई मिनिमाइज गर्न।
अब फार्मेसिस्टहरू, हाम्रो फार्मेसिस्टहरू अहिले आएर के छ भने अहिले 2-4 वर्ष यता राम्रो कहाँनिर भयो भने कि हरेक औषधि पसलवालाले पनि फार्मेसीवाला पनि फार्मेसी राख्नुपर्छ भन्ने कन्सेप्ट आयो। धेरै वर्ष भएको छैन यो, 2-3-4 वर्ष भयो होला। किनभने अहिले अब फार्मेसी खोलेपछि मलाई डिप्लोमा फार्मेसी खोजिदियो भनेर आउने धेरै छ, त्यो पनि एउटा पोजिटिभ हो। अब के आशा छ भन्दाखेरि कमसेकम पछि गएर हाम्रो फार्मेसिस्टहरू पनि राम्रो राम्रो फार्मेसिस्टहरू आएछ, त्यही भएर फ्युचरमा फार्मेसिस्टहरूको जुन यदि ओपिडीमा इनपेसेन्टमा हस्पिटल क्लिनिकल फार्मेसिस्टहरू डाक्टरसँग कम्पिट गरेर जान सक्यो भने फार्मेसिस्टहरूको रोल धेरै हुन्छ। किनभने सबभन्दा बढी चाहिने आवश्यक पनि छ, सबभन्दा बढी चाहिने यो कम्युनिटी फार्मेसी, हस्पिटल फार्मेसी।
आवश्यक पनि छ, जसले गर्दा रोल पनि बढेर आउँछ।
जस्तो सुरुमा फार्मेसी आउँदाखेरि गभर्मेन्टमा छिर्यो, गभर्मेन्टमा फुल भयो, त्यसपछि इन्डस्ट्रीमा छिर्यो, इन्डस्ट्री धेरै आयो। इन्डस्ट्रीमा मेरो विचारमा अहिले जहाँसम्म लाग्छ 300-400 जना भन्दा बढी फार्मेसीहरू त इन्गेज भयो होला। अब आयो कम्युनिटी फार्मेसी आफ्नै खोल्नेहरू पनि आयो भन्दाखेरि यसै डेभलप नभएको पनि होइन के हो भन्दाखेरि यो चाहिँ डेभलप हुनुको कारण के भने कमसेकम यो औषधि सुरक्षित गर्नु, मतलब प्रभावकारी गर्नलाई त सुरक्षितको
समय र परिस्थिति अनुसार चाहिँ जे होस् आवश्यकता पूर्ति भइरहेको छ।
आवश्यकता भइरहेछ, तर त्यसलाई गभर्मेन्टले अझ बढी रोल खेल्यो भने अझ फार्मेसीले कमसेकम पेसेन्टलाई सुरक्षित औषधि दिनलाई सहयोग चाहिँ जरुर पुग्न सक्छ।
जस्ट हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हरेक वर्ष सेप्टेम्बर 25मा जुन विश्व फार्मासिस्ट दिवस मनाइन्छ, एउटा नयाँ नयाँ स्लोगनको साथ मनाइने गरिन्छ। यो पटकको स्लोगन पनि safe and effective medication to all भन्ने छ, होइन? जहाँ फार्मासिस्टहरू एउटा पसलमा एउटा फार्मासिस्ट भनेको छ तर त्यहाँ छैन, होइन? त्यो बेलामा के सबै सम्पूर्ण जनताहरूले एउटा औषधि क्षेत्रमा गुणस्तरीय सेवा पाएका छन् होला, के भन्नुहुन्छ?
होइन, यस्तो छ, यो जहाँ यो फार्मेसिस्ट भनेकै यो फार्मेसीको लागि हो। फार्मेसी भनेकै अहिले हामीले अर्को टर्ममा भने औषधि पसल भनिन्छ। अब फार्मेसी त्यत्रो वर्ष पढेकोले त्यो हरेक अहिले कम्युनिटी फार्मेसी भनौँ या हस्पिटल फार्मेसी भनौँ, त्यहाँ चाहिँ फार्मेसिस्टहरू कमसेकम उपस्थिति भयो भन्ने हाम्रो ऐनमा पनि उल्लेख छ। एटलिस्ट उसको उपस्थितिमा अरूले डिस्पेन्स गर्न सक्छ, नसक्ने होइन। तर त्यो भयो भने कमसेकम ड्रगको म्यानेजमेन्ट गर्ने, ड्रगको एडभाइस दिने, ड्रगको बिग्रे बिग्रेन हेर्ने, यी चिजहरूमा सहयोग पुग्यो। त्यसकारण अब यदि चाहिँ हाम्रो औषधि ऐनमा अहिले कुरा गर्ने हो भने ड्रग कम्युनिटी फार्मेसी र हस्पिटल फार्मेसीमा डिस्पेन्स गर्ने तिनवटा क्याटेगोरी हो। डिप्लोमा फार्मेसी भन्छन्, एउटा बी फार्म भन्छ, एउटा ओरिएन्टेसन पास। अब पहिलाको गरेकोले त्यो ओरिएन्टेसन पासवाला जे जति छ अहिले भइरहेको छ, त्यसलाई ऊ गर्न पनि सक्दैन होइन, सरकारले कुनै पनि सक्दैन त्यसमा। अब अहिलेवाला 2-3 हजार होला, अब कमसेकम 26,000 25,000 26,000 औषधि पसलमा अहिले फार्मासिस्टकै रोल हुन्छ, जुन चाहिँ औषधि कमसेकम इफेक्टिभ औषधि पेसेन्ट सेफ्टीको लागि भनौँ, यो पेसेन्ट सेफ्टीको लागि नै हो। मलाई जहाँसम्म लाग्छ अब हरेक कम्युनिटी फार्मेसी र हस्पिटल फार्मेसीमा फार्मासिस्ट चाहिँ उपस्थित हुनुपर्छ।
आशा छ यहाँको महत्त्वपूर्ण सूचना सरकार समक्ष पुग्नेछ र सबैको ध्यान आकर्षण हुनेछ। महत्त्वपूर्ण सूचना र समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद ताराजी।
दर्शकवृन्द, आज हामीले औषधि व्यवस्था विभागका पूर्व महानिर्देशक र हाल सिस्ट कलेजका प्रोफेसर गजेन्द्र बहादुर भुजुको साथमा रहेर विश्व फर्मासिस्ट दिवसको बारेमा कुराकानी गर्यौं। देश तथा विदेशमा रहेका सम्पूर्ण फार्मासिस्टहरूलाई विश्व फर्मासिस्ट दिवसको हार्दिक मङ्गलमय शुभकामना। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप प्रतिक्रिया छ भने हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493111मा हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फर्मा अपडेटको सम्पूर्ण टिम बिदा माग्दछ। स्वास्थ्य र समृद्धिको लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।